नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक, जनताका सरकारका विषयहरूमा छलफल गरिरहँदा संविधान संशोधनले अब भने प्राथमिकता पाएको छ। काङ्ग्रेस एमाले गठबन्धन, 7 बुँदे सम्झौता, संविधान संशोधन। अहिले काङ्ग्रेस एमालेका नेताहरू भित्री रूपमा संविधान संशोधनको गृह कार्यमा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बीचमा लगातार वार्ता भएको छ। बालुवाटारमा अब संविधान संशोधन गर्नै पर्छ। संविधान संशोधन गर्दाखेरि कुन कुन एजेन्डामा गर्ने भन्ने बारेमा भने अझै पनि काङ्ग्रेस र एमालेको बिचमा कुरा मिलेको छैन। माओवादीले पनि संविधान संशोधनको लागि ग्रिन सिग्नल दिएको छ, तर पनि माओवादी काङ्ग्रेस एमाले मात्रै संविधान संशोधन गरे हुँदैन। सानातिना सबै पोलिटिकल पार्टीले संविधान संशोधनको लागि सहमति दिनुपर्छ। त्यसैले आज हामी काङ्ग्रेस एमाले कार्यदल बनाउँदैछ संविधान संशोधनको लागि। आज गृहमन्त्री रमेश लेखकको भनाइ बाहिर आइसकेको छ। संविधान संशोधनको लागि राष्ट्रिय सहमति बनाउन उहाँले सरकार तयार भएको पनि बताउनु भएको छ। तर राष्ट्रिय सहमतिको लागि धेरै गाह्रो छ। काङ्ग्रेस एमाले गठबन्धन आज बहुमत भए पनि, दुईटै मतको सरकार भए पनि सङ्कटमै छ, समस्याको समाधान गर्न सकेको छैन देशमा। त्यसैले आज हामी काङ्ग्रेस एमालेका नेताहरूको भनाइ छ, पहिला हामी बस्छौँ कुन कुन बुँदामा कुन कुन विषयमा संविधान संशोधन गर्न सकिन्छ त्यस विषयमा भने छलफल जारी रहेको पनि नेताहरूले जानकारी दिएका छन्। त्यसैले आजको कार्यक्रममा हामी संविधान संशोधन दलहरूको लागि फलामको चिउरा हो। संविधान संशोधन त्यति सजिलै हुँदैन, गाह्रो छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अहिलेकै उपलब्धिलाई उल्ट्याउने प्रयास भइरहेको माओवादीको भनाइ छ। राष्ट्रिय दल बन्नको लागि अहिले कायम 3% मतको मापदण्ड अर्थात् थ्रेसहोल्ड बढाएर 10% बनाउने काङ्ग्रेस एमालेको तयारी छ, रणनीति छ। त्यसमा साना दल तयार होलान्। साना दलको अस्तित्व मेट्न काङ्ग्रेस एमाले लागेको हो त? दुई दलीय सिस्टममा व्यवस्थामा जानुपर्छ भनेर एमालेका महासचिव शङ्कर पोखरेलले भनिसक्नु भएको छ, खुलमखुला उहाँले घोषणा गरिसक्नु भएको छ। काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दैछ भनेर भनिसक्नु भएको अवस्थामा साँच्चीकै साना दलले अब के गर्लान्? संहिताको बारेमा काङ्ग्रेस एमाले के गर्ला? संहिता देशको लागि कतिको फलिफाप भयो? देश र जनताले संहिताबाट के पाए? प्रश्नहरू उठेको छैन, उठेको होइन। आज हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। र हाम्रो देशमा समानुपातिक निर्वाचन प्रणाली खारेज हुनुपर्छ भन्ने बहस सुरु भएको छ। त्यसमा काङ्ग्रेस एमाले तयार छ, तर के माओवादी तयार होला? मधेस बेस पोलिटिकल पार्टी तयार होला? साना दलहरू तयार होलान्? प्रचण्डले के गर्लान् त्यो हेर्न बाँकी छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेस एमाले मात्रै चाहेर हाम्रो देशमा संविधान संशोधन हुनै सक्दैन। त्यसमा माओवादी र अन्य सानातिना सबै दल सहमत हुनुपर्छ। सहमतको सम्भावना म देख्दिनँ। अहिले पनि दलहरूको बिचमा मतभेद छ, द्वन्द्व छ, विवाद छ। काङ्ग्रेस एमाले भित्रै कोठाभित्र वार्ताहरू भइरहँदाखेरि त्यहाँ पनि समस्या देख्न थालेको छ। गठबन्धनको बारेमा पनि समस्याहरू आउन सक्छ, तर काङ्ग्रेस एमालेका नेताहरू भनिराखेका छन् अहिले गठबन्धन ढल्दैन, आगामी मिसन 84सम्म काङ्ग्रेस एमाले मिलेरै जाने नेताहरूको भनाइ छ। जनताले विश्वास गरेका छैनन् नेताहरूले बोलेको कुरा। आज हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र माओवादीको अबको रणनीति के होला? प्रचण्डले पनि माओवादीलाई मिलाउन सक्नु भएन। माओवादीबाट बाहिरका पार्टी फुटाएर गएका चोइटेका शक्तिहरूलाई उहाँले एकीकृत गर्नै सक्नु भएन। माधव कुमार नेपाललाई मिलाउन सक्नु भएन। एकीकृत समाजवादीसँग पार्टी एकताको कुरा तुइयो। विप्लव पनि रुष्ट हुनुहुन्छ, विप्लवलाई मिलाउन सक्नु भएन। मोहन वैद्यलाई ल्याउन सक्नु भएन, भित्राउन सक्नु भएन। बाबुराम भट्टराई र प्रचण्डको सम्बन्ध अहिले पानी बाराबारको अवस्थामा पुगिसकेको छ। यस्तो छ अवस्था देशको। राजनीतिक घटनाक्रम त्यति सजिलो छैन, जटिल मोडमा पुगेको धेरैको भनाइ छ। तर पनि अब दलहरूको बिचमा राष्ट्रिय सहमति आजको आवश्यकता हो। दलहरू मिल्नै पर्छ, तर जनताको लागि, देशको लागि, विकासको लागि, भ्रष्टाचार अन्त्य र सुशासनको लागि, डेलिभरी दिनको लागि।
हामी यसबारेमा लगातार बहसमा छौँ। अब नयाँ दलहरू उदाए। गत निर्वाचनमा नयाँ दलहरूले संसदमा जबरजस्ती आफ्नो उपस्थिति देखाए। राष्ट्रिय स्वतन्त्र पार्टीले त 21 सिट नै जित्यो। अब के होला साना पार्टीको अवस्था, नयाँ दलको अवस्था? रवि लामिछाने यतिखेर हिरासतमा छन्, उनी विरुद्ध 3वटा गम्भीर मुद्दा लागेको छ। यस्तो अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के हुन्छ, बहस सुरु भएको छ। वैकल्पिक शक्ति को बन्न सक्छ? राष्ट्रिय स्वतन्त्र पार्टी बन्न सक्छ? कतिपयले भनेका छन् असम्भव। अब के होला त? राष्ट्रिय स्वतन्त्र पार्टीले पनि वैकल्पिक शक्तिको रूपमा स्थापित हुन अब के गर्न सक्छ? स्थापित हुन सकेन, अब कसरी अगाडि बढ्ला राष्ट्रिय स्वतन्त्र पार्टी? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र पार्टीको नेतृत्व डिपी अर्यालले लिइरहँदा स्वर्णिम बाग्ले चुप लागेर बस्न सक्ने सम्भावना देख्दैन पार्टीभित्रका नेताहरूको भनाइ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि द्वन्द्व छ, मतभेदहरू बाहिर आएको छ। डिपी अर्याल र स्वर्णिम बाग्लेकै बिचमा त्यहाँ मतभेदहरू, विवादहरू एक आपसमा देखिन थालेको छ, सत्तामा आउन थालेको छ। अब संसदको नेता को बन्ने होडबाजी सुरु भएको छ। पार्टीभित्र कसले जिम्मेवारी लिएला? संसदको नेता बन्नको लागि धेरै अनुहारहरू मैदानमा आएका छन्। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र यस्तो अवस्थामा अब स्वतन्त्र व्यक्तिहरूले नयाँ पार्टी खोल्ने गृह कार्यमा अगाडि बढेका छन्, गृह कार्य गरिरहेका छन्। अब बालेन शाहले राजनीतिक दल खोल्ने सङ्केत गर्नुभएको छ। आफ्ना नजिकका टिमसँग बसेर छलफल गरेर बालेन शाह भन्दै हुनुहुन्छ अब नयाँ दल जन्माउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले विकल्प दिन सकेन। रवि लामिछानेको विकल्पमा बालेन शाह आउने तयारीमा छन्। उनले पार्टीको नाम के राख्ने भनेर मुकुल ढकालसँग छलफल गरेका छन्। मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माणको निर्णायक व्यक्ति अहिले बालेन शाहसँग निकट भएका छन्। बालेन शाहसँग उनको भेटवार्ता जारी छ र बालेन शाहले अब कस्तो शक्ति जन्माउलान्, को को जालान् बालेन शाहको पार्टीमा र उनले खोल्ने पार्टी कस्तो होला, यसबारे पनि विशेष म चर्चा गर्न चाहन्छौँ। र मुकुल ढकाल र बालेन शाहको बिचमा लगातार संवादहरू भएको कुरा पनि सूत्रहरूले हामीलाई जानकारी दिएको छ। वास्तविकता के हो, हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र मिसन 84 2084 अघि नै दल खोल्न सक्छन् कसले? मुकुल ढकालले, बालेन शाहले, हर्क साम्पाङले, गोपी हमालले अथवा काङ्ग्रेस एमाले माओवादीबाट असन्तुष्ट बनेकाहरूले नयाँ दल खोल्ने र पुराना दलसँग उनीहरूको असन्तुष्टि छ, रुष्टता छ, आक्रोश छ, त्यसलाई कसले व्यवस्थापन गर्न सक्छ? कसको नेतृत्व पार्टी बन्दाखेरि राष्ट्रिय पार्टी बन्न सक्छ, राष्ट्रिय राजनीतिमा यसले प्रभाव पार्न सक्छ? छलफल सुरु भएको छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र बालेन शाहलाई राजनीतिमा ल्याउन मुकुल ढकाल सक्रिय भएको चर्चा छ भित्री रूपमा, तर हाम्रो देशमा नयाँ शक्ति टिक्न गाह्रो छ। धेरै शक्तिहरू उदय भए विगतमा 2050 सालपछि, 62-63 सालको जनआन्दोलनपछि र 46 सालको जनआन्दोलनपछि पनि नयाँ शक्तिहरू आए, नयाँ दल आए। कुनै पनि नयाँ दल टिक्न सकेको छैन अहिलेसम्म राष्ट्रिय राजनीतिमा। सङ्लो न माओवादी सङ्लो टिक्न सक्यो, दलहरू फुटे, नयाँ दलहरू परिवर्तनबाट आएका दलहरू। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि कुन अवस्थामा पुग्ला त्यो हेर्न बाँकी छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प वैकल्पिक शक्ति बनाउन यतिखेर गृह कार्य सुरु भएको छ। म केही समयको विश्रामपछि आउनेछु।